हिमालय रोडिजको छैटौं सिजनले सोमबार विजेता प्राप्त गर्नेछ। टिम अनुप विक्रम शाही र टिम लाहुरेका दुई प्रतिस्पर्धी फाइनलिस्टको रूपमा उपाधि जित्ने होडमा छन्। टिम अनुपबाट जोसेफ शर्मा र टिम लाहुरेका अरविन्द चन्द ठकुरी फाइनलिस्ट हुन्। सोमबार राति 9 बजे हिमालयन टिभी र युट्युबमा 9 बजेर 15 मिनटमा फिनाले एपिसोड स्ट्रिमिङ हुनेछ। नयाँ विजेतालाई लिएर दर्शकमाझ कौतूहलता व्याप्त छ। विजेताले 10 लाख नगदसहित शीर्ष प्रायोजन यामाहाको तर्फबाट मोटरसाइकल र गिफ्ट ह्याम्पर प्राप्त गर्नेछन्। उपविजेताले 1 लाख नगदसहित गिफ्ट ह्याम्पर प्राप्त गर्ने जनाइएको छ। सोमबार आयोजना हुने विशेष समारोहमा पुरस्कार दिइने सोकी सहायक निर्देशक गरिमा तामाङले बताइन्। छैटौं सिजनमा 16 जना प्रतिस्पर्धीले सहभागिता जनाएका थिए। चुनौतीपूर्ण टास्क र प्रतिस्पर्धालाई छिचोल्दै जोसेफ र अरविन्द फिनालेमा पुगेका हुन्। यो सिजनमा अनुप विक्रम शाही, दिया मास्के, प्रियंका कार्की र आशिष राणा लाहोरे ग्याङ लिडरको रूपमा छन्। छैटौं सिजनलाई रेमन दास श्रेष्ठले होस्ट गरिरहेका छन्। सिमोस सुनवार निर्देशक हुन्। हिमालय रोडिजको छैटौं सिजनले सोमबार विजेता प्राप्त गर्नेछ। टिम अनुप विक्रम शाही र टिम लाहुरेका दुई प्रतिस्पर्धी फाइनलिस्टको रूपमा उपाधि जित्ने होडमा छन्। टिम अनुपबाट जोसेफ शर्मा र टिम लाहुरेका अरविन्द चन्द ठकुरी फाइनलिस्ट हुन्। सोमबार राति 9 बजे हिमालयन टिभी र युट्युबमा 9 बजेर 15 मिनटमा फिनाले एपिसोड स्ट्रिमिङ हुनेछ। नयाँ विजेतालाई लिएर दर्शकमाझ कौतूहलता व्याप्त छ। विजेताले 10 लाख नगदसहित शीर्ष प्रायोजन यामाहाको तर्फबाट मोटरसाइकल र गिफ्ट ह्याम्पर प्राप्त गर्नेछन्। उपविजेताले 1 लाख नगदसहित गिफ्ट ह्याम्पर प्राप्त गर्ने जनाइएको छ। सोमबार आयोजना हुने विशेष समारोहमा पुरस्कार दिइने सोकी सहायक निर्देशक गरिमा तामाङले बताइन्। छैटौं सिजनमा 16 जना प्रतिस्पर्धीले सहभागिता जनाएका थिए। चुनौतीपूर्ण टास्क र प्रतिस्पर्धालाई छिचोल्दै जोसेफ र अरविन्द फिनालेमा पुगेका हुन्। यो सिजनमा अनुप विक्रम शाही, दिया मास्के, प्रियंका कार्की र आशिष राणा लाहोरे ग्याङ लिडरको रूपमा छन्। छैटौं सिजनलाई रेमन दास श्रेष्ठले होस्ट गरिरहेका छन्। सिमोस सुनवार निर्देशक हुन्। तपाईलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवन सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई थिच्न नभुल्नुहोला। हामी भने तपाईमाझ फेरि पनि ताजा अपडेटहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।